यहाँनिर चाहिँ मैले मेरो सब्सक्राइबरहरूलाई चाहिँ यो कार्ड चाहिँ बाँडेको छु साथीहरू। है, यिनीहरू सबै लुम्बिनीबाट हो। र आज गएर चाहिँ यो च्यानललाई के गर्ने रे?
सब्सक्राइब।
र फाइनली गाइज हामी चाहिँ आइसकेका छौँ जहाँ चाहिँ दङ्गल हुने गर्छ। त्यो दङ्गल हुने ठाउँमा एकदम किसिम किसिमको यहाँनिर भेडा। Welcome back to my new video guys. र आज चाहिँ हाम्रो यात्रा लुम्बिनीसम्मको रहन्छ। एकदम फुल पछाडिपट्टि झोलामा पानी सानी सबै राखिसकेको छु, अगाडिपट्टिको सबै देखाउनेछु गाइज। र यदि यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज किप सब्सक्राइब। र आउने दिनहरूमा यस्तै यस्तै भ्लगहरू लिएर आउनेछु। र आज चाहिँ एकदम खतरा भ्लग आउँदैछ लुम्बिनीमा, एकदम खतरा खतरा। त्यहाँ चाहिँ एउटा दङ्गल हुँदैछ, त्यो दङ्गलको बारेमा चाहिँ मैले तपाईँहरूलाई देखाउँछु है त। र फाइनली गाइज हामी सूर्यपुराको नजिक नजिक पुग्न लागिसकेका छौँ। एकदमै खतरा खतरा ठाउँहरू छ गाइज यो एरियामा। दिउँसोको समय करिब करिब 12 बज्न लागिसक्यो, खतरा हावा चलिरहेछ, अगाडि जाँदैछौँ। फाइनली गाइज हामी सूर्यपुरा क्रस गरिसकेका छौँ। एकदमै ट्याक्कै 12 बजेको चर्को घाममा हामी यो रोड हिँडिरहेको छौँ। एकदमै तातो, एकदमै गर्मी छ साथीहरू। यहाँनिर आइसकेका छौँ। अगाडिपट्टि ठ्याक्कै हामी लुम्बिनीको ठ्याक्कै पछाडिपट्टिको भागमा चाहिँ जाने प्लान गरेका छौँ आज। मैले तपाईँहरूलाई देखाउनेछु त्यहाँको ठाउँहरू पनि सबै। फाइनली हामी चाहिँ पर्सा चोक आइपुगेका छौँ। एकदमै तीव्र गर्मी छ साथीहरू, यस्तो गर्मीमा एकदमै पातलो मान्छेहरू हिँडेको देखिन्छ यहाँनिर पर्सा चोक। त फाइनली गाइज हामी लुम्बिनीको पछाडिपट्टि बडेरिया भन्ने ठाउँमा चाहिँ आइसकेका छौँ। यहीँबाट चाहिँ भैरुवा काठमाडौँको लागि चाहिँ बस पनि लाग्ने गर्छ। यहीँबाट फेरि हामी भित्रपट्टि जाँदैछौँ, जतातिर मेला लाग्छ त्यतै। लुम्बिनी विकास कोषको जुन बाउन्ड्री छ त्यो बाउन्ड्रीभित्र चाहिँ हामी जाँदैछौँ अगाडि। यो चाहिँ लुम्बिनी विकास कोषको एरिया। यहीँबाट डाइरेक्ट हामी मायादेवी मन्दिर पनि जान सक्छौँ, तर भित्रपट्टि चाहिँ मेला लाग्ने ठाउँ यतैतिर भनेर एकदम मान्छेहरूको भिड हामीले देख्न सक्छौँ। अगाडिपट्टि जाँदैछौँ। यी
मेलवा तो वही वाली लगी।
कहाँ हो वहाँ?
मेलवा में
हाँ,
नाच होई, ऑर्केस्ट्रा।
ऑर्केस्ट्रा हो। वो दंगल कहाँ हो? भेड़ा वाला दंगल अभी चला था?
अभी नहीं चला।
अच्छा। तो फाइनली गाइस हामी अगाडि जाँदैछौँ। यो लुम्बिनी विकास कोषको भित्रीपट्टि एरियामा यति धेरै आँपहरू लगाइएको छ अहिले। यो चारैतिर आँपको बगैँचा बनाउने एउटा चाहिँ मास्टर प्लान यहाँ चलिरहेछ, जुन चाहिँ ठेकदारहरूलाई दिएर गर्ने काम, जसले गर्दा भित्रपट्टिको इन्भाइरोमेन्ट एकदम शीतल हुने गर्छ। यो काम यहाँ चलिरहेछ। हामी मेला लाग्नेतिर चाहिँ अगाडि जाँदैछौँ। ठ्याक्कै यो लुम्बिनी जुन मायादेवी मन्दिर छ, त्यो मायादेवी मन्दिरको ठ्याक्कै पछाडिपट्टिको भागबाट अगाडिपट्टि चाहिँ हामी जाँदैछौँ। धेरै मान्छेहरू चाहिँ यो ठाउँमा आएको चाहिँ पाइन्छ र अगाडि यही अनुसार चाहिँ हामी अगाडि जाँदैछौँ यहाँनिर। र यही मान्छेको भिड पनि देख्न सक्छौँ। र साइड साइडबाट जुन यो तलाउ बनेको छ स्टिमरको लागि, जहाँ पानीको सुविधा चाहिँ छैन, त्यही छेउबाट चाहिँ हामी जाँदैछौँ। र यो लुम्बिनी विकास कोषभित्रको एरियामा हेर्न सक्नुहुन्छ, यो यत्रो संरचना बनाइएको छ। यसमा चाहिँ पानी ल्याउने, स्टिमर खेलाउने, दुनियाँदारी भन्ने सोच गराइएको थियो, त्यो सबै बेकार जस्तो देखिएको छ अहिले, पुरै खडेरी सुक्खा छ। र यो मायादेवीको जुन चाहिँ तलाब हामीले देख्न सक्छौँ, त्यो पछाडिपट्टिको एरियामा, यही एरियामा चाहिँ आइसकेका छौँ। यतापट्टि चाहिँ मेला लाग्दैछ है, हेर्न सक्नुहुन्छ तपाईँहरूले पछाडिपट्टिको भागमा। र अगाडिपट्टिको भागमा चाहिँ हामी जाँदैछौँ, जहाँ चाहिँ भेडा जुधाइ हुँदैछ यहीँबाट भित्र। र यतापट्टि जुन चाहिँ यो अशोका पिलरको जस्तो एउटा मोडल दिएको छ यो ठाउँमा। र यतापट्टि धेरै मान्छेहरू चाहिँ जम्मा भइसकेको छन्। र लगभग लगभग दङ्गल हुने ठाउँमा चाहिँ हामी आइसकेका छौँ। यी एकदम मान्छेहरूको भिड यहाँनिर देख्न सकिन्छ। र यहीँनिर भेडा पनि ल्याइएको छ।
एकदम खतरा खतरा आइसकेको छ यहाँनिर। र यतापट्टिको साइडमा पनि फुल। र यो कम्युनिटी भाइलेन्स अन्तर्गत पर्ने भएको भएर यसको दङ्गल चाहिँ हामीले देखाउन मिल्दैन। र यहीँनिर पनि अर्को छ पुरा, हेर्न सक्नुहुन्छ फुल कलर लगाएको। र यतापट्टि पनि छ पुरा फुल ब्ल्याक कलर
बनवाई था अब बोल के कोई बनवाई था।
यहाँनिर।
ये आवत नहीं बोल के बनवा।
र यतापट्टि पनि एकदम तगडा तगडा चाहिँ आइसकेको छ यो फुल। र यसरी चाहिँ यो भेडाहरूको चाहिँ दङ्गल हुने गर्छ यहीँनिर, एकदम फर्स्ट क्लास हेर्न सक्नुहुन्छ। यहाँ पनि छ एकदमै तगडा डिजाइनवाला। र दङ्गलमा लैजानको लागि चाहिँ लगभग लगभग रेडी पारिसकिएको छ साथीहरू। यी कस्तो छ के छ भनेर यहाँनिर तपाईँहरूलाई देखाउँदैछु फुल इन्फर्मेसन। यो चाहिँ अब लगभग सातौँ दङ्गल चाहिँ लडिसकेको छ पुरा एकदम डिजाइनसँग। यसको पुरा माथिपट्टिको एरिया हेर्न सक्नुहुन्छ यी पुरै, र तलपट्टिको साइज पनि तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो छ भनेर। र यसको खुराक भनेको पुरै गहुँ र त्यसै गरी चापट भयो, घाँस भयो। र यसलाई चाहिँ दुध उहाँहरूले खुवाउनु भएको छैन र यसरी चाहिँ राखिएको छ। अरू देखाउँदैछु म। र यहाँनिर दङ्गलको लागि चाहिँ यो पुरै ठाउँ यसरी चाहिँ बनाइएको छ साथीहरू। त्यो रस्सीभन्दा भित्र चाहिँ बस्न पाइँदैन। यही एरियामा चाहिँ पुरै जुधाउने गरिन्छ भेडाहरू। र यहाँनिर यो कुच्चीहरू पुरै एकदम आज बुद्ध पूर्णिमाको दिन पुरा आइसकेका छन् यिनीहरू यो भ्लगमा। र यही एरियामा चाहिँ यसरी जुधाउने गरिन्छ पुरै एकदम चारैतिर मान्छे खचाखच तपाईँहरूले देख्न सक्नुहुन्छ। लुम्बिनी विकास कोषभित्र चाहिँ आइसकेको छु म। र यतापट्टि पुरै माथि पनि पुरै बसेको तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर पुरै। र अब चाहिँ हामी थोरै यो जुधाउने प्रक्रिया पनि हजुरहरूलाई देखाउनेछु। र पुरा लड्नको लागि चाहिँ यसरी पुरा भिडभाड डिस्कसन चल्दो रहेछ साथीहरू। र यही एरियामा चाहिँ लडाउने गरिँदो रहेछ। र लडेको चाहिँ हामीले देखाउन मिल्दैन कम्युनिटी भाइलेन्स अन्तर्गत पर्ने भएर। र यसरी हेर्न सक्नुहुन्छ भेडा जुधाइ हुने एकदम दृष्टिकोण यहाँनिर। र फाइनली गाइज आजको भ्लगबाट चाहिँ हामी यहीँबाट बिदा हुन्छौँ। र यो दङ्गल तपाईँहरूलाई यहीँबाट चाहिँ मैले बिदा गर्छु, यसरी चाहिँ लडाउने गरिन्छ भनेर। अब चाहिँ हामी अर्को भ्लगमा भेट्नेछौँ। बाई। र यहीँनिर गेट नम्बर 5मा चाहिँ आइसकेका छौँ हामी। गेट नम्बर 5बाट थोरै अगाडिपट्टि चाहिँ जान खोजिरहेको छौँ। आवाज चाहिँ अलिकति तगडा छ यहाँ। र यो चाहिँ लुम्बिनीको गेट नम्बर 5।